नमस्ते, फेरि पनि तपाईलाई एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहे। मेरो गजल पार्ट 13 मा तपाईलाई हार्दिक स्वागत गर्दै मेरा देश विदेशमा रहने सम्पूर्ण इष्टमित्र, आफन्तजन तथा गजल सङ्ग्रहप्रति अथवा गजलप्रति आत्म अनुभूति अथवा आफ्नो रुचि रहेका साहित्यिक प्रेमी स्रष्टाहरूमा सर्वप्रथम म सुन्दर सिंह बोहरा समर्पणको तर्फबाट हार्दिक स्वागत गर्न चाहे र मेरो गजल निरन्तर आउने क्रम जारी छ, तपाईहरूले सुनेर साथ दिनुहोला भन्दै मेरो गजल पार्ट 13 मा तपाईलाई हार्दिक स्वागत गर्न चाहे र यसै सँगै मेरा गजलका शेरहरू यसरी प्रस्तुत गर्न चाहे, सुनेर साथ दिनुहोला। मेरा गजलका शेरहरू यसरी प्रस्तुत हुन्छन्। अचेल तिमी के गर्दैछौ, के छ तिम्रो हालखबर? अचेल तिमी के गर्दैछौ, के छ तिम्रो हालखबर? देख्दा तिमी रानी जस्तै सुनाऊ तिम्रो बालखबर। अचेल तिमी के गर्दैछौ, के छ तिम्रो हालखबर? देख्दा तिमी रानी जस्तै सुनाऊ तिम्रो बालखबर। जन्म तिम्रो कुन सालको, जन्म तिम्रो कुन सालको सोध्न म आतुर भए। जन्म तिम्रो कुन सालको सोध्न म आतुर भए। गते बार महिना सबै भन तिम्रो साल खबर। गते बार महिना सबै भन तिम्रो साल खबर। देख्दा तिमी रानी जस्तै सुनाऊ तिम्रो बाल खबर। अचेल तिमी के गर्दैछौ, के छ तिम्रो हाल खबर। जवानी र उमेरको लाग्यो मलाई शङ्कै शङ्का। जवानी र उमेरको लाग्यो मलाई शङ्कै शङ्का। भन तिमी ओठ खोली मनको तिम्रो जाल खबर। देख्दा तिमी रानी जस्तै सुनाऊ तिम्रो बाल खबर। अचेल तिमी के गर्दैछौ, के छ तिम्रो हाल खबर। अन्तिम शेर। ठम्याउन मलाई गाह्रो, ठम्याउन मलाई गाह्रो, के हो तिम्रो वर्णजात? ठम्याउन मलाई गाह्रो, के हो तिम्रो वर्णजात? बाहुन क्षेत्री वैश्य शूद्र भन तिम्रो नाल खबर। देख्दा तिमी रानी जस्तै सुनाऊ तिम्रो बाल खबर। अचेल तिमी के गर्दैछौ, के छ तिम्रो हाल खबर? अचेल तिमी के गर्दैछौ, के छ तिम्रो हाल खबर। आदरणीय श्रोतावृन्द तथा मेरा प्रिय साथीहरू, तपाईले मेरो गजल मन परेमा लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि एउटा नवीनतम जोरदार दमदार गजलका साथमा गजल लिएर उपस्थित हुने बाचासहित म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।